नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दुर्गा सुवेदी। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक, एउटा परिवर्तनकामी व्यक्तित्व, त्यस्तै एक समयका होनहार काङ्ग्रेसका अगुवा। समग्रमा आज म उहाँसँग पछिल्लो देखिएको राजनीतिक दृश्यलाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म अब सिधै विषयमा प्रवेश गरेँ। परिवर्तनका खातिर जीवन सारा समर्पण गर्नुभयो कि अनेकौँ खाले आरोह अवरोह तपाईँले जीवनमा व्यतीत गर्नुभयो, परिवर्तन पनि अनेक खाले देख्नुभयो कि। अब बताइदिनुहोस् त, यो पछिल्लो घटनालाई पनि तपाईँ बडा नजिकबाट निहालिरहनु भएको छ, तपाईँको स्वतन्त्र खालको त्यस्तो छवि छ। एक समय काङ्ग्रेसमा बडा धेरै लगानी पनि गर्नुभयो, कहीँ न कहीँ वितृष्णा सायद आयो होला, तपाईँ अलि अलग भएर स्वतन्त्र जीवन व्यतीत गरिरहनु भएको छ। 62-63मा नेपालमा जुन खालको परिवर्तन, आमूल परिवर्तनै भन्दा भयो नि, एक खाले अवस्था थियो अर्कोतर्फ प्रवेश गर्यो। नेपालका खास गरी माओवादीले, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले भन्यो हामी नयाँ नेपाल निर्माण गर्छौँ, दुखी नेपालीलाई सुखी बनाउँछौँ, गरिबी अशिक्षा अभावबाट मुक्त गर्छौँ अनि राष्ट्रिय अस्मितालाई महत्त्व दिन्छौँ भन्यो। गरिबका बालबच्चा सारा 16-17 हजार लगभग मानिस मारिए, कैयौँ काङ्ग्रेस मारिए, कैयौँ पञ्च गए, एमालेकै मारिए, सर्वसाधारण मारिए, सुरक्षाकर्मी मारिए। यो नयाँ नेपाल नयाँ नेपाल भन्थे। अब मैले यसो हेर्दाखेरि 46 पछिको परिवर्तनमा जुन खालको सिस्टम अभ्यास भइरहेको मैले देखेँ, सङ्घीयतामा अहिले गयो एउटा पक्ष र राजा बिनाको सिस्टम त्यो चाहिँ देखियो। त्योदेखि बाहेक अरू त मैले कुनै आवाज पाउन सकिनँ। मैले देखेको दृश्य यो नयाँ नेपाल भन्थे, सपना त्यसरी बाँडिएको थियो, कहाँ गयो यो चाहिँ?
मैले चाहिँ
यो विषयको जवाफ दिनुहोस् त, अनि त्यसपछि म अरू विषय उठान गर्छु। कृपया।
म चाहिँ त्यो त्यसको चाहिँ म यो त्यसका नायक हुनुहुन्छ नि प्रचण्डजी, तपाईँ नाम लिनुभयो नि अघि, त्यसको जसले जङ्गलबाट आएर यहाँ नयाँ नेपालको नारा दिए, त्यो बिको पनि हाल्दिन। तपाईँहरू हामी सबैले चाहिँ नयाँ नेपाल बन्दैन भन्ने कुरा गर्दा प्रतिगामी भन्न थाले। त्यो यस्तो स्यालको हुइयाँ भयो। त अब उहाँको ब्याकग्राउन्ड हेर्नुपर्छ। उहाँले जनयुद्धमा गर्दाखेरि पहिले के गर्नुभयो भने राजासँग वार्ता गरेर काङ्ग्रेसले एमाले साइड गर्नेमा लाग्नुभयो।
मालिकसँग कुरा गर्छु, नोकरसँग किन कुरा गर्नु?
मालिकसँग मिल्छु भनेको थियो, अरू केही पनि होइन। उहाँसँग मिलेर अरूलाई साइड गर्ने कुरा थियो, किनभने त्यतिखेर काङ्ग्रेस र राजाको बिचमा द्वन्द्व थियो, अथवा पार्लियामेन्ट व्यवस्था र राजतन्त्र व्यवस्था द्वन्द्व थियो। त्यो द्वन्द्वमा उनले फाइदा उठाउनु लागि खालि के भने अरूलाई साइज गर्ने अनि आफू आउने हुँदाहुँदै त्यो उहाँले त्यो सक्नु भएन, राजासँग नजिक भएर काङ्ग्रेसलाई साइड गर्न सक्नु भएन। अनि फ्याट्टै बदलिनु उहाँ, बडो फड्को मार्नुहुन्छ, उहाँ कुराको फड्को मार्नुहुन्छ, कामको मार्नुहुन्न। ठ्याक्कै कुराको फड्को मारेर चाहिँ अनि फेरि काङ्ग्रेससँग एलायन्स गरेर चाहिँ आउनुभयो, जङ्गलबाट फर्केर आउनु। अनि नयाँ नेपालको नारा दिएर एकदम भित्र पस्नुभयो। यहाँ लाखौँ मान्छेले हेरे, करिस्मेटिक व्यक्तित्व थियो, त्यत्रो मान्छेले हेरे, उनको उचाइ एकदेखि त्यति तत्काल देखिन्थ्यो, तर किन तत्काल देखिएको कुरा सत्य हुँदैन, त्यसको परिणाम मात्रै सत्य हुन्छ। अन्त अहिले अब परिणाममा कुरा गरौँ। त्यसपछि उहाँहरू दुईजना मिलेर चाहिँ अब बीपी कोइराला के भन्नुहुन्थ्यो, कम्युनिस्टहरूसँग र काङ्ग्रेस एकता कहिले गर्नु हुँदैन, किनभने तिनीहरूले राजतन्त्र सिद्ध्याउँछन् र स्थायित्व खतम पार्छन्, देश अराजतन्त्र जान्छ, विखण्डनमा हुनु पनि आउन सक्छ। यो कुरा गर्नुहुन्थ्यो बीपी जहिले पनि। ठ्याक्कै बीपीले भनेको कुरा बीपीकै पार्टीले, स्थापनाकालको पार्टीले त्यो चट्ट छोडेर राजाका विरुद्धमा उसँग एलायन्स गर्यो, त्यो पनि भारतमा गएर, भारतमा भयो।
12 बुँदे दिल्ली सहमतिको नामले चर्चित छ।
त्यहाँबाट भित्र पसे, भित्र पसेर भागबन्डा गरेर खाए पार्लियामेन्ट। त्यसै न चुनाव न चुनाव सुनाव केही भएन, 21-83 सिट दिनु पर्यो काङ्ग्रेसले, पार्लियामेन्ट स्थापना भएपछि राजालाई गरिदिनु पर्यो, दिए। दिएपछि दुइटै राजा आउन खोजे,
संविधान ऐन केही मतलब भएन।
केही छैन।
गिरिजाप्रसाद वास्तवमा जङ्गबहादुरै जस्तो देखिए होइन त्यस सभा।
जङ्गलबाट आएका उनीहरू, यी पनि जङ्गलबहादुर टाइपका मान्छे। अनि यिनीहरूले भागबन्डा गरे पार्लियामेन्ट, एमाले र यहाँ तिनजना मिलेर भागबन्डा गरे पार्लियामेन्ट। कुनै सिस्टमबाट भएको होइन, त्यसै उनलाई लाग्यो गरे पार्लियामेन्ट, भागबन्डा गरे। भागबन्डा गरिसकेपछि अब दुइटै राजा आउन खोजे, गिरिजाबाबु पनि राष्ट्रपति हुने, प्रचण्ड पनि राष्ट्रपति हुने राष्ट्र। अनि पहिलो संविधान सभाको चुनावमा त प्रचण्ड माथि पुगिहाले, जनताले नयाँ नेपाल बिको त्यतिखेर त्यो नारा, नयाँ नेपालको नारा बिको, यसले नयाँ बनाउँछ, त्यसै नयाँ बनाउने भन्ने जनतालाई लाग्यो। त्यसपछि दोस्रो संविधान सभाको चुनावमा राष्ट्रपति नै म दुई तिहाई लिएर बन्छु भनेर पूर्व पश्चिम राजमार्गमा हात्ती घोडा लिएर ठुलो दौडा गरे, परिणाम आएन। थर्ड अहिलेको पहिलो फर्स्ट पार्टी थर्डमा जनताले बुझे कि यो नारा हामीलाई भुल्याउने नारा हो। अब त्यसपछि फर्केपछि जनजातिको कुरा उठ्न भने अनेक राज्यको कुरा उठ्ने, नेपाललाई छिन्नभिन्न गर्ने जो भी भन्नुहुन्थ्यो नि, जडान प्रदेश, मगरात प्रदेश, अनेक प्रदेशको नाम लिए, नेवा, ताम्ला, अनेक सबै राज्य बनाउने भयो उनले, 22-24 नै बनाउने भयो उनले, पृथ्वीनारायण शाहको पहिलेको फर्काएर त्यस्तै राज्य बनाउने भयो उनले।
नेवा, ताम्सालिङ, तमुवान, अनेक अनेक
त्यो बिकेन। अनि जहिले फड्को मार्छु भन्छ, त्यो बिकेन, त्यो पनि भएन। त्यसलाई दुःख ल्याए, काठमाडौँ ल्याए, कत्रो प्रदर्शनी भयो, देखिहाल्यौँ हामी सबैले। अनि विखण्डन गर्ने अथवा तोडफोड गरेर मान्छेको मनमा चाहिँ आतङ्क भय सिर्जना गर्ने त उहाँको कामै हो। त्यो काममा उहाँ गिर्दै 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 जानु हो। र
त्यो तपाईँले एउटा महत्त्वपूर्ण विषय एउटा त्यो म जोड्ने छुट्ला भनेर मैले थप प्रश्न गर्न खोजेँ। त्यो पुष्पकमल दाहाल अर्थात् प्रचण्डको जुन खालको कारिस्मेटिक जुन व्यक्तित्व थियो त्यो कसरी त्यो समाप्त भयो, कहाँ गयो? के उहाँले आफै बिगार्नुभयो कि अथवा उहाँलाई कसैले त्यो व्यक्तित्व बनाइदिएको थियो र त्यसले चाहिँ उहाँलाई कमजोर पार्न खोज्यो कि के भयो?
अब त्यो यो न्यून परिवारको मान्छे हो उहाँ, है, मास्टरी पेसाबाट आएको न्यून परिवारको मान्छे हो उहाँ।
त्यो
अब यहाँ गरिबी धेरै, अत्यन्तै गरिबी छ नेपालमा त। त्यो अब के हुन्छ भने मच्छर कहाँ हुन्छ भन्दाखेरि फोहोरमा हुन्छ, क्रान्ति कहाँ हुन्छ भन्दाखेरि त्यो जब जब गरिबी हुन्छ, गरिबीलाई त तँलाई म मुक्ति दिन्छु, खाना दिन्छु, लाउन दिन्छु भनेपछि त लागिहाल्छ,
निरन्तर खालि राजनीतिक परिवर्तनमा परिवर्तन,
परिवर्तन लागिहाल्छ। त्यसैमा उहाँले फाइदा उठाएर चाहिँ मान्छे मराउनु हो, मान्छे धेरै मरे। अनि मलाई त्यो अब त्यो अलिकति अगाडि भइसकेपछि अरूले खेल्छन्। कोही मान्छे जब अलिकति अगाडि आउँछ त्यसमा कुनै पावर सेन्टर नेपालमा चाहिँ लागिहाल्छन्, हाम्रा छिमेकी नै लागिहाल्छन्। अनि लागेपछि उनलाई चाहिँ दिल्लीमा लगेर भव्य स्वागत गरियो। जब उनी जङ्गलबाट फर्केर आए, उहाँ हयातमा लगेर बाफ्रे इन्डियामा भयङ्कर ठुलो स्वागत, साराले भेटेर एकदम, म पनि थिएँ त्यहाँ, प्रदीप पनि त्यहीँ थिए, हामी सबै हेरिराखेका छौँ त्यहाँ, एकदम सबैले उसलाई हिरो बनाए। लाग्छ उनी नेपालको राजै भए, उनलाई त्यो त्यस्तो देखिन्थ्यो त्यतिखेर त्यहाँ सबै नेताहरूले भेट्ने, सबले उसलाई सम्मान गर्ने गर्दा।
अहङ्कार दम्भ बढ्दै बढ्दै।
अनि हुँदा हुँदै हुँदा हुँदै उनी लगभग उनी आफूले मनमा चाहिँ अब म राजै भएँ भने। अनि यहाँ आएपछि त सेनैसँग लडाइँ गरेँ नि, सेनामाथि नै हाबी भए अरे। यहाँ आएपछि प्रधानमन्त्री आफू छन्, राष्ट्रपति अर्को छ। अब राष्ट्रपति कार्यकारी होइन, कार्यकारी त उहाँ नै हो। अब सेनालाई त यो कर्मचारी मसँग लड्ने, यसलाई म पजनी गर्छु, पजनी गरेँ, असफल भए उनको आफ्नै कारणले।
तपाईँ यो एउटा बताइदिनुहोस् त, स्थानीय तहको निर्वाचनसम्म नेकपा माओवादी केन्द्र काङ्ग्रेससँग सहयात्रा गर्दै थियो अनि शेरबहादुर देउवा के भन्दै थियो भने माओवादीसँगको हाम्रो सहयात्रा दीर्घकाल चलाउनुपर्छ, उहाँ जोडतोडका साथ त्यो विषय उठान गरिरहनु भएको थियो। तर प्रदेश सभा र प्रतिनिधि सभा जाँदा त्यो सबै फुस्सा साबित भयो र यो अर्को खाले सहयात्रा तालमेल गठबन्धन एकतातर्फ गयो।
अब के भयो त्यो, अब त्यो उहाँले
यो के भयो?
यो के थियो भने माओवादी खस्किँदै थियो, जनआधार खतम हुँदै थियो। अनि उसले के बुझ्यो भने जनआधार भएको त पुरानो पार्टी त एमाले काङ्ग्रेस हो, त्यसको बैशाखी टेके भने त म पार हुँला, तलैबाट जग्गैबाट पार हुन्छु भनेर लागेको भएन।
त्यहाँ टेस्ट गरे उनले, परीक्षण गरे, नतिजा राम्रो आएन।
यो अपर्च्युनिटी हेरे उनले, आफूलाई जहिले पनि बचाइराख्ने अपर्च्युनिटी हेरे। कहिले राजा उनको त पहिले त्यस्तै हो, कहिले राजालाई इन्डियामा सुरुङ खन्छु भन्ने, कहिले इन्डियालाई गएर गुलामी गर्ने, यो उनको त उहाँहरूको त बानी नै हो, सबैले देखेको बानी हो, के बान्नु सबैले देखेको कुरा हो यो। त्यसपछि उनलाई के यसको बैशाखी टेकेँ भने म एक त काङ्ग्रेस र कम्युनिस्ट मिल्दैन भन्ने सबैले छन्, पहिले बिपीकै थ्योरी छ, अब यो मैले मिलाएँ भने बिपीकोबाट कटको काङ्ग्रेस, बिपीकोबाट छ नि मेन स्ट्रिम, त्योबाट कट्छ काङ्ग्रेस भन्ने भयो। अनि काङ्ग्रेसले त्यतिखेरसम्म के लिएको थियो भने नो कन्फ्रन्टेसन, राजासँग लडाइँ पनि नगर्ने, राजा पञ्चायतसँग सरेन्डर पनि नगर्ने, त्यो नीति लिएर भित्र आउनु भएको थियो।
बिचको बाटो जो डेमोक्रेटिक एउटा इमेज दिएर हिँड्नुभयो उहाँ।
बाटो म त देश रहोस् भन्नेमा हुनुहुन्थ्यो, देश रहोस्, किन देशमा हार्मोनियस रिलेसन रहेन भने अनि उहाँले बारम्बार राजासँग नजिक भएर राजालाई कन्भिन्स गरेर हामी परिवर्तन गरौँ भन्नेमा नेपाली काङ्ग्रेस त्यो लाइन लिएर आउनु असफल भएर उहाँ पनि हिंसामा असफल भएर ओखलढुङ्गा काण्ड असफल भएर त्यसमा हामी पनि छौँ, असफल भएर नेपाल फर्क्यौँ। त्यतिखेर हामी जेलैमा थियौँ। अनि त्यतिखेर के भन्नुहुन्थ्यो भनेदेखि त्यहाँ के मैले बहस सुनेँ भने गणेश मान्जी भन्नुहुन्थ्यो भारतमा बस्दाखेरि स्लो पोइजन खाएर मरे जस्तै हुन्छ, नेपालमा गएपछि आत्मसमर्पण हुन्छ, दुइटै नगरौँ भन्ने हुनुहुन्थ्यो गणेश मान्जी चाहिँ। उहाँ चाहिँ बिपी चाहिँ होइन, यहाँ म मर्नुभन्दा म त्यहीँ जान्छु, राजासँग मेलमिलापै गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यतिखेर दुईवटा लाइन थियो भारतमा काङ्ग्रेसको। सुवर्णजीले उ गर्नुभयो, राजासँग मेलमिलाप गरेर चाहिँ अगाडि बढ्ने प्रस्ताव राख्नुभयो। 18 सालको अन्त्यपछि, 18 सालको असफल भएपछि त्यसमा त्यही कारणले बिपी छुट्नुभयो, उहाँकै पहलमा बिपी छुट, फेरि गएर उहाँले बिपीले फेरि सशस्त्र क्रान्तिकै कुरा गर्नु। त्यसमा उहाँले कार्य समितिबाटै गणेशमान र बिपीले चाहिँ यो राजासँग मेलमिलापको कुरा भाँड्ने भएको हुनाले उहाँलाई कारवाही गर्नुपर्छ भनेर बहस भयो काङ्ग्रेसभित्र, कार्य समितिमा बहस भयो। तर सुवर्णजीले माइल्ड वक्तव्य निकालेर यो असफल भइसकेको कुरा धेरै प्रयास नगर्नु भनेर चाहिँ एउटा वक्तव्य निकाल्नु। त्यहाँ दुईवटा थियो, काङ्ग्रेस नेपाली काङ्ग्रेस विद्रोह गर्ने बिपी पार्टी मेन उहाँ छ, सुवर्णसँग चाहिँ वैधानिक पार्टी छ, उहाँ वैधानिक पार्टी होइन। उहाँले त्यो तपाईँ वैधानिक होइन भन्नु भएन कहिले पनि, तर आफ्नो लाइन अलग्गै स्थापित गर्नु हो। त्यहाँ दुईवटा कर्नर छ भारतमा, एकजना त्यसरी बस्ने, एकजना असरी बस्ने। अनि चन्द्रशेखरजी बारम्बार भन्नुहुन्थ्यो भएन यो हो, एकजना चाहिँ यहीँ बस्ने, हतियार उठाएर बसेर उ गरेर असफल बस्ने, अनि उहाँहरूलाई छुटाउने, फेरि अर्कोले गर्ने त्यो सफल हुँदैन भन्नुहुन्थ्यो जहिले पनि चन्द्रशेखरजी। हामीसँग यसो कुरा गर्दाखेरि त्यो अवस्थाको काङ्ग्रेस भित्र पसेपछि, भित्र आइसकेपछि बिपीले जुन बाटो लिनुभएको थियो त्यो बाटोमा केही दिनसम्म मात्रै अडो, खालि उहाँलाई चाहिँ देवत्व प्रदान गर्ने, फोटोमा देवत्व प्रदान गर्ने, बाँकी काम उनको विचारबाट सबै विमुख हुँदै गए। त्यो विमुखको कारण के देख्यो भने गणेश मान्जी, किसनजी, शैलाहरू बिस्तारै बिस्तारै साइड लाग्नु पर्यो त्यो खेलमा। गिरिजाप्रसाद कोइराला त्यसपछि जङ्गबहादुर भए, अघि तपाईँले भनिहाल्यो जङ्गबहादुर भए। अब यो अनि अब के लाग्यो भने काङ्ग्रेससँग त भएन माओवादीलाई, काङ्ग्रेसको बैशाखी काम लागेन। अनि यसो हेरे माओवादीले एमाले त नाम कमाएको छ, एमाले हिरो थियो नि त्यतिखेर त, किनभने राष्ट्रको हित गर्न सक्ने, इन्डियाले ब्लकिङ गर्न सक्ने, हाम्रो जीवन बर्बाद गर्न सक्ने, नाकाबन्दी गर्न सक्ने, त्यो शक्तिलाई रेसिस्ट गरेर उनी हिरो भइसकेका थिए। ओलीको नेतृत्वको सरकार निकै अहिले पनि जनतामा त्यो छ, त्यसैको परिणाम त अहिले भोट हो। अनि त्यहाँ पुगेर उनले के गरे भने अब एमालेको बैशाखी टेकेर मेरो अस्तित्व कायम हुन्छ कि भन्नेमा लागे।
त्यो अस्तित्व भन्नुभयो, त्यो अप्रचण्डको अर्थात् परिवर्तनकामी माओवादी जसले देशलाई सङ्घीयतामा लग्यो, गणतन्त्रमा देशलाई प्रवेश गरायो, धर्मनिरपेक्ष बनायो, अनि सोसियल हार्मोनियसको जो हामी कुरा गर्छौँ त्यो सामाजिक सद्भावमा काहीँ न काहीँ खलबल्याउने जातीय क्षेत्रीय मुद्दा उठाएर गोलघाल गर्ने जो प्रयत्न गर्यो, त अब यो यसले आफ्नो अस्तित्व बचाउन सक्छ नेकपा माओवादीले?
मास्टर कन्फ्युजमा
अर्थात् प्रचण्डको त्यो अस्तित्व रहिरहन्छ यो एकताको प्रक्रिया अगाडि बढेपछि?
कसरी रहन्छ उहाँ त अब उहाँ अन्तिम यो मलाई लाग्छ माओवादीको नेताहरूको जीवनको यो अन्तिम खेल हो। यो फड्को मार्नु भन्नुहुन्छ नि, भेडाले फड्को मार्दा एउटाले फड्को मार्दा अर्को त डुबिहाल्छ नि, फड्को मार्न खोज्दा पुग्नै नसक्। उहाँ जो फड्को मार्दै हुनुहुन्छ अन्तिम फड्को के हुने हो थाहा छैन, अनि कुन फड्को डुब्ने नै फड्को हो।
फड्को दुईटा हुन्छ नि, जस्तो एउटा चाहिँ त्यो फड्को मारेर स्वाट्ट पारी पुगेर हरियो घाँस खान सक्छ भेडाले, अर्को चाहिँ ख्वात्तै झरेर त्यो तल भड्खालोमा पर्छ।
एउटा झरेपछि सबै झर्छ।
के हुन्छ त्यो?
मलाई लाग्छ अब उहाँले जुन फड्को यो होइन, उहाँको विसर्जन या विलयको कुरा आइरहेछ। अब माओवादीको त विसर्जन हुन्छ या विलय हुन्छ। अब यो त्यो अब केही रहेन,
त्यो क्रान्तिकारी छवि, त्यो परिवर्तनकामी त्यो व्यक्तित्व बाँकी रहँदैन।
केही छैन, अब सिद्धो यो। अन्त्यमा आएर अब ओलीजीले चाहिँ अब उनीहरूको यत्रो लडाइँ थियो होइन, बाजाबाज हुन्थ्यो, एक अब बोल्दैन थिए, गाली गलौजमै उत्रिसकेका थिए। त्यो चाहिँ अब प्रचण्डले एउटा चाहिँ अब म बस्ने कसरी भनेपछि अब कतै पनि कोही शक्ति पनि लाग्यो होला, किनभने नेपाल ल्यान्डलक भएर एकतर्फी बस्न सक्दैन थियो, अर्काको मात्रै भर एकजना शक्तिको भरमा परेर नेपालको विकास कहिले नहुने। त्यो भारतले त्यो अपर्च्युनिटी दियो नि, त्यहाँबाट नाकाबन्दी गरिदिएपछि अर्को बाटो खोज्नु पर्यो।
अनि राजा महेन्द्रले कोदारी राजमार्ग खोले जस्तै खोल्नु पर्यो। हेर्नुहोस् त, त्यतिखेर राजा महेन्द्रले कोदारी राजमार्ग खोल्दाखेरि कम्युनिस्ट आउँछ भन्दा ट्रकबाट चढेर आउँदैन भन्नुहुन्थ्यो राजा महेन्द्र। अब अहिले के भयो? त्यो सही रहेछ नि त। चाइनासँग हामीलाई नगरिकन हाम्रो वैकल्पिक अरू हाम्रो विकासको क्रम यत्तिकै रहने भयो।
यो एकतामा नेकपा एमाले र माओवादी केन्द्र एकतामा जाने निष्कर्षमा पुगे नि, त्यो आन्तरिक मात्रै कारण थियो कि त्यो बाह्य पनि थियो?
यो भन्न सकिँदैन, परिणामले देखिन्छ। त्यो माओवादीलाई बडो हामी राष्ट्रवादी भन्थ्यौँ नि, भरे भारतको शरणमा परेको सबैले देखिहाल्यो, सबै त्यो सचिव आउँदा प्रचण्डजीहरू सब लाइन लागेर खडा भए हामी देखिहाल्यो। अहिले पुग्न सकिँदैन त्यो परिणाममा। त्यसको पछाडि के छ भन्ने कुरा त हामी त ज्योतिषी होइनौँ।
एकता चाहिँ पक्का पक्की नै हुन्छ। एकता भन्दा पनि यहाँको शब्दमा भन्दा त्यो विलय, समर्पण, त्यो चाहिँ पक्का पक्की हो।
विलय नै समर्पण हो। त्यो नगरिकन उपाय छैन नि त। यदि यो विलय भएन भनेर त्यहाँबाट फर्किनु भयो मान्यो, उहाँले फेरि फड्को मारेर म ल म सरकारलाई समर्थन गर्दिनँ भन्नुभयो भने के हुन्छ?
उहाँको राजनीतिक जीवन त्यस बाँच्दैन, होइन, रहँदैन त्यसरी।
त्यो सिद्धिन्छ।
अनि त्यहाँभित्रको जुन क्रान्तिकारी 16-17 हजार मानिस त शहादतै प्राप्त गरे यो वा त्यो, अनि त्यता जनसेना भनिन्थे, अनि विप्लवजी पनि एक खाले प्रयत्न गरिरहनु भएको जस्तो देखियो, मोहन वैद्यजी अलग कुरा गरिरहनु भएको छ, त्यही प्रचण्डजीसँगै हिजो अस्तिसम्म सहयात्रा गरेकाहरू पनि अलगिने कुरा गरिरहेछन्। त्यो परिवर्तनको परिवर्तनकामी हो आफूलाई भन्नेहरू चाहिँ के रहन्छन्, तिनीहरूको उपस्थिति के रहन्छ?
एउटा उपस्थित रहिरहन्छ। अहिले तपाईँ अहिले अस्तिको चुनावमा हेर्नुभयो भने सबै ठाउँमा बम पुग्यो नि, कहाँबाट पुग्यो? सबै ठाउँमा बम पुग्यो, बम पड्कियो। अब उहाँहरूले के गर्नु भने अब जसलाई चिठी लेख्नुहुन्छ त्यसले पैसा दिन्छ उहाँहरूलाई। आतङ्क त हो नि, चन्दा आतङ्क त फैलाउन सक्नुहुन्छ उहाँ। अब त्यो बिस्तारै बिस्तारै जति जति उहाँहरू यहाँ अहिले लडाइँ अहिले 40 र 50 60को छ नि यो भागभन्डा, त्यो भागभन्डामा भित्रको कुराहरू अहिले एकपल्ट प्रचण्डले खोलिसके। हामी आधा आधा सरकारमा पालो पालो बस्नु भने, पालो पालो बस्नु भनेपछि त पार्टी एक हुने रहेछ यो भन्छ, म्यासेज जान्छ हतार बत उसले सुधारेर के भन्यो, होइन 5 वर्ष चलाउनुहुन्छ ओलीजीले भने, त्यो बाहिर मान्छ जनताले बुझ्छन् भनेर जनता बुझ्ने भइसकेको छ। तपाईँहरू हाम्रो बहसले जनता निकै बुझ्ने भइसकेको छ नि त। त्यसै कारणले अहिले उनी चाहिँ चलाखी भन्छ नि, त्यो फटाई चलाखी, राम्रो चलाखी पनि होइन, फटाई चलाखीपट्टि लाग्नु भएको छ।
म तपाईँसँग दुईटा विषयलाई है, अनि त्यसपछि अन्यत्र विषय मोड्छु म। नेपालमा हँसिया र हथौडावाला त्यो झन्डा त त्यस्तै छ नि, एकातर्फ अलिकति यो सिस्टमसँग असहमत भएर हिँड्ने विप्लवहरू, मोहन वैद्यजीहरू एक खाले, अर्को झिना मसिना पार्टी जस्तो नारायणमान बिजुक्सीजी पनि हुनुहुन्छ, मोहन विक्रम सिंहजी हुनुहुन्छ, सिपी मैनाली, यस्ता यस्ता विष्णुबहादुर मानन्धरले सरेन्डर गरिसक्नु भएको छ, उहाँको पार्टी चाहिँ अन्यत्र गइसक्यो।
सिपिजी हुनुहुन्छ।
अब अनि एमाले र माओवादी केन्द्र छ, के दुई खाले मात्रै यहाँ सर्भाइभ गर्न सक्छ कम्युनिस्ट? एक खाले अलि अलग खालको, एक खाले यो संसदीय सिस्टममा रमाउने कि के, कसरी हेर्ने यो पक्षलाई
अब अहिलेको संसारको टेन्डेन्सी चाहिँ के देखिन्छ भनेदेखि अहिले जस्तो चिन नै हेरौँ न, चिनमा चाहिँ अब त्यो पुरानो चिन रहेन, कम्युनिस्ट चिन रहेन। उनीहरू पनि क्रमिक रूपमा विकासमा र सिस्टममा परिवर्तन गर्दैछन्, बिस्तारै एउटा संयमित तरिकाले गर्दैछन् र विश्व शक्ति भइसकेका छन्। त त्यो माओको नाम लिएर बन्द मलाई त के, म चाइना गएको थिएँ, म चाइना गएर एउटा रेस्टुरेन्टमा त्यहाँ ह्वाङ भन्ने प्रोफेसरहरू हुनुहुन्छ, कुरा गर्दा माओ सेतुङको नाम बदनाम गरे भने मलाई त्यहाँ।
नेपालका माओवादीहरूले?
नेपालका माओवादी हो, माओ सेतुङको नाम बदनाम मात्रै गरे, तिनीहरू माओवादी होइनन्। तिनीहरूले हाम्रो त लामो इतिहास छ, हामीले त्याग तपस्या गरेका छौँ, 25 वर्षसम्म एउटै लुगा लगाएर हामी आफ्नै उब्जनी खाएर एउटा यत्रो हामीले निर्माण गऱ्यौँ। त्यही हो विकासको, आफ्नो देश त आफै बनाउनुपर्छ भन्ने हो। हामीले आफै बनाएर प्रयास गऱ्यौँ। उनीहरू त आउनासाथ चुनाव लडेर राजै बन्न खोजे त कहाँ हुन्छ? नेताले त्यसो गर्छन्, माओ सेतुङ त कहिले राजा भएन नि त। बाहिरबाट गाइड गर्न सक्थे, नेता भएको भए त्यहाँ निकै छलफल भएको छ मेरो, म पनि खुलेर बोलेको छु त्यतिखेर, त्यहाँ प्रोफेसरहरू पनि थिए। अनि मैले भने म त देशको बारेमा बहस गर्न सक्दिनँ, नेपाल यहाँभित्रमा तपाईँ कहाँ आएर त्यसरी त भन्न सक्दिनँ, तपाईँहरूले भनेको सत्य नै होला भने मैले चाहिँ उहाँहरू खराब हो, विद्या हुनुहुन्छ केही पनि भनिनँ। मैले भने उहाँहरू झन् बुझ्यो भन्दै हुनुहुन्थ्यो, त्यसले किन चुनाव लड्नु तुरुन्तै तुरुन्तै किन त्यस्तो उसमा अट्याक गर्नु, सेनामा किन क्याप्चर गरेर अगाडि बढ्नु, कि त सम्झौता गरेर आउनु हुँदैन, जित्नु पर्थ्यो, जितेपछि जे पनि गरे हुन्थ्यो। हार्ने बेलामा एकता गरेर त्यो पनि अरूको सहायता लिएर भने, एकता पनि देशभित्रको
दक्षिणतिर उनले इङ्गित गरे।
देशभित्रको होइन, त्यो देश बाहिरको सहायता लिएर यो गरिएको छ, यसको परिणाम राम्रो आउँदैन, टाइम मात्रै लाग्छ भन्नुहुन्थ्यो उहाँहरू, टाइम मात्रै लाग्छ। र वास्तवमा म गएको त्यहाँ 3-4 वर्ष हो, त्यहाँ पुगेर आएको, नभन्दै बिस्तारै बिस्तारै माओवादी त्यो खम्जिएर त कहाँ पुगे कहाँ पुग्यो अहिले।
दुईटा भन्दा तीनवटा कम्युनिस्ट भनिने पक्ष चाहिँ यहाँ सर्भाइभ गर्न सक्दैन भन्ने घटनाले देखाउँछ कि के?
अब हँसिया हतौडा छोडिसकेको थियो उसले, सूर्य चिन्ह राखिसक्यो एमाले, हँसिया हतौडा छोडिसक्यो। त्यतिखेर एकपल्ट यस्तो पनि भयो, त्यहाँ उनीहरूको अफिसबाट लेनिन मार्क्सको स्टालिनको फोटो राख्थे नि, त्यो पनि हटाउने समय भइसकेको थियो,
पार्टीको नामै फेर्ने
तर के भने उहाँले सूर्य चिन्ह राखेर बस्नु भएको छ। अब यो उहाँले हतौडा अहिले छोड्नु भएको छ, अस्ति हतौडा पनि राख्नु भएको थियो नि, एमाले माओवादी हतौडा भोट आयो नि त। अब त्यो हतौडा सूर्यमा बिलायो गर्नु चाहिँ सूर्य हतौडा बिलायो हुन्छ भन्नुहोस् त, कता बिलाइ हुन्छ त्यो झन्डा एक भयो भने ल मानव कल्पना गरौँ, उहाँहरूले जनताले उनीहरूले के विकास भनेको छ होइन, हामी विकास गर्छौँ, विकासको मूल फुटाउँछौँ भनेको 30 वर्ष हामीले हेऱ्यौँ, विकासको मूल फुट्यो फुटेन नेपालमा सबैलाई थाहा छ। अब अहिले विकास र स्थायित्व, विकास र स्थायित्व के को लागि? स्थायित्व भनेको बारम्बार सत्तामा बसिरहने, विकास भनेको उहाँहरूका सानै नाता गोता सरसन्तान धनी हुने हुँदै आएछ अहिलेसम्म। अहिलेसम्म नेपालमा चाहे काङ्ग्रेसका हुन्, चाहे एमालेका, चाहे माओवादीका, सबै सम्पन्न भइसके, जनतालाई विपन्न बनाएर सबै सम्पन्न भइसके। अब त्यो गाउँमा पुग्यो। अब त्यो गाउँको फेरि गाउँमा अहिले कस्तो छ भने 1 लाख 10 लाख 20 लाख करोडसम्म खर्च भएको छ त्यहाँ। हे पहाडतिर कम खर्च भएको छ चुनावमा, बिना मैले त मोरङको मान्छे हुँ म, त्यहाँ त 1 करोड वार्ड सदस्य 1 करोड खर्च गरेछ। अब त्यसले उठाउँदैन। फेरि जम्मै ती जम्मै गिटीका तस्कर, यसका तस्कर, त्यहाँ दलालहरू, त्यो मान्छे समुदाय खेपेर काम गर्ने दलाली, त्यस्ता मान्छेको धेरै बाहुल्यता छ।
राजनीति नै अर्को ढङ्गको हुन थाल्यो कि के भयो भयो।
सिद्धान्त र सोच नैतिकता त कुरै छैन अहिले। अहिले प्रचण्ड सिद्धान्तमा हुनुहुन्छ, नैतिकतामा हुनुहुन्छ? हुनुहुन्न नि।
सिद्धान्त, वाद, आदर्श यी चिज सब कहाँ गए गए।
कहाँ कतै कतै केही गर्ने उहाँले हरेक कुरामा जुन फलाक्दै जानुहुन्थ्यो त्यो छोड्दै जानुभएको छ। अब लास्ट त के त उहाँले हैरान भइसक्नु, उहाँलाई भित्र साइकोलोजिकली अब नचल्ने रहेछ भनेर सरेन्डर गर्न गएको हो त्यहाँ ओलीसँग। ओलीको केही बिग्रिँदैन, ओलीको पार्टी एमाले पार्टीको किन जरा गाडिसकेको छ, संसदीय व्यवस्था लागेर सूर्य चिन्ह लगाएर ठुलो राम्रो सङ्गठन बनाइसकेको छ भित्र।
अर्थात् यो संसदीय व्यवस्था नै हो भनेर बुझिनुपर्छ यो अहिलेको सिस्टमलाई चाहिँ।
हो त्यही भित्र
तर कम्युनिस्टहरू कतिपय आफूलाई कम्युनिस्ट भन्नेहरू यो संसदीय सिस्टम होइन, यो अलि फरक हो भनेर त्यसरी बुझाउने प्रयत्न गर्छन् नि।
अब संसदीय सिस्टमका केही नियमहरू छन् नि त, प्रतिस्पर्धामा आउने एउटा हार्छ एउटा जित्छ, प्रतिपक्षले गएर भूमिका खेल्छ। त्यो माओवादीले अहिलेसम्म जङ्गलमा बसेर भूमिका खेल्यो, प्रतिपक्ष भूमिका खेलेको छैन, एमाले खेलेको छ। एमाले प्रतिपक्षमा बसेर पनि हेरेको छ। प्रजातन्त्रमा प्रतिपक्षमा बसेर जसले संयमित रूपले पार्लियामेन्ट सिस्टमलाई मागेर बस्छ त्यही हो सिस्टमकोमा प्रवेश गरेको, एमाले सिस्टममा प्रवेश गरिसकेको छ। तर यिनीहरू दुविधामा छन्।
मूलत आधारभूत रूपमा यो संसदीय व्यवस्था उनीहरू आफैले भनेको संसदीय दलदलमा फसेका हो।
नाम अनेक कुराहरू भलान्, भाषमा फस्दिनँ भन्नेहरू भाषमा फसिसके, यो संसदीय भाषमा हुँदैन भन्थे। माओवादीहरूमा दुविधा छ अहिले, उनीहरूलाई के संसदीय भाषमा फसेका छैनौँ हामी भन्छौँ, भन्दाखेरि भित्र पसिसक्यो जम्मै।
अब यो बताइदिनुहोस् त, लामो परिवर्तनपछि भनौँ न, परिवर्तनको लामो अभ्यासपछि 46 सालमा एक खाले परिवर्तन भयो, 65-63मा अर्को भयो, 12 वर्ष बितेछ 62-63 पछिको यो परिवर्तनको अवस्था। काङ्ग्रेसले नेपालको राजपाटमा धेरै लामो समय भूमिका निर्वाह गर्यो। काङ्ग्रेस अहिले नोवेयर जस्तो देखिन्छ, कतैको पनि छैन काङ्ग्रेस। यो वामपन्थको जुन सरकार छ यसको भविष्य चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ एज अ स्वतन्त्र चक्षुले हेर्दा?
काङ्ग्रेस हेर्नुहोस्, काङ्ग्रेस सबैभन्दा जरा गारेको पार्टी हो। पपुलर जनमत काङ्ग्रेसको अहिले पनि छ। आम जनतामा तपाईँ हेर्नुभयो, तथ्याङ्कै हेर्नुभयो भने आम जनतामा 18-19 मात्रै छ। अहिले दुईवटा मिलेर ल्याएको चाहिँ 19 होला, उहाँहरूको 18 होला पपुलर जनमत। माथिका जो चोरहरू छन् जो फटाइ छन्, भुइँफुट्टाहरू छन्, ती नेतृत्ववर्गमा पुगेर त्यो पार्टी तोडफोड गरेका मात्रै हुन्। पार्टी हारेको होइन, यी बैमानीहरू हारेका हुन्, बैमानहरू हारेका हुन्, पार्टी हारेका छैन।
नेतृत्वको अयोग्यताको उपज।
उनीहरू खालि के भन्दा खालि गर्न थाल्यो भने राज्यको धन सम्पत्ति लुट्नु। अहिलेकै घटना हेर्नुहोस् न, शेरबहादुर देउवाजीले अनेक वितण्डा गर्नुभयो, जो संसदीय व्यवस्थामा त्यो गर्नै नहुने काम गर्नुभयो उहाँले। यता सरकार आइसक्यो, दुई तिहाई ल्याउन खोज आइसक्यो, सत्ता छोड्दैन,
नियुक्ति चलिरहेछ, आफ्नो मान्छेलाई पाउने खुवाइरहेछन्।
आफ्नो पैसा ढिकुटी सबै सिद्ध्याउने, अर्काले नचलाओस् भनेर ढिकुटी सिद्ध्याएको हुन। राष्ट्रवादीले त्यसो गर्छ, डेमोक्रेसीले त्यसो गर्छ, प्रजातन्त्रवादीले कहिल्यै त्यसो गर्दैन। यो ढिकुटी सिद्ध्याइदिउँ अरूलाई अप्ठ्यारो पार्नु भन्दैन प्रजातन्त्रवादीले। यो ढिकुटी बचाउँ फेरि हामी आउँछौँ नि भन्ने सोच त्यो राख्दै सोचै छैन।
प्रजातन्त्र भनेको व्यवहारै हो नि, व्यवहारमा त्यो मान्छे कति प्रजातन्त्र चारित्रिक कति छ त्यसबाट छुट्टिन्छ।
त्यो चरित्रलाई देख्ने हो नि, सबै पैसा पनि बाँड्ने अनि त्यहाँबाट अदालत लगाएर सबै आम्दानी पनि हुन नदिने। हेर्नुहोस् त, 61 अरब रुपियाँ असुल नगर्नु भन्ने अदालतले निर्णय गरायो त्यो तत्कालीन अब काङ्ग्रेसले। ढिकुटी खाए, अहिले ढिकुटी पैसा छैन। यो प्रजातन्त्रवादीले गर्ने काम हो, किनभने अहिले चुनाव हार्छ 5 वर्ष भने अर्कोपल्ट चुनाव जित्छ, यही नै हो सिस्टम। राम्रो काम गर्दा यसैले 10
राम्रो काम गर्न सके जनताले फेरि पत्याउँछन्।
फेरि पत्याउँछ, त्यसमा जनतामा विश्वासै गरेन उनीहरूले। अब अहिले नै लुट्ने, ब्रह्मलुट गरेर बस्ने भन्ने भयो। त्यसले कारणले त्यो नेतृत्ववर्गको गलत कामले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको धुरीमा अनेक प्रकारका बहसहरू हुन थालेका छन् र त्यहाँ कसैले कोही पनि इमान्दार तरिकाले ढिकुटी मास्नु हुँदैन, न्यायालय स्वतन्त्र राख्नुपर्छ, न्यायालय दबाब दिएर चाहिँ यो अरू काम गर्नु हुँदैन भन्नेमा छैन, कसैको छैन। अलिअलि यङ केटाहरू छन् त्यहाँ, होइन यस्तो त गर्नु हुँदैन, न्यायालयमाथि हमला गर्नु हुँदैन भन्ने छ। अनि उनीहरूले अहिले के प्रयास गरिरहेका छन् मैले देखेको चाहिँ प्रष्ट कुरा, अब कम्युनिस्टको सरकार आयो, कम्युनिस्ट सरकार आयो भने हावा भिज आयो त्यो बिकेन त्यो नारा। कम्युनिस्ट आए सबै सिद्ध्याउँछ भन्ने भयो, कम्युनिस्ट आएर प्रवेश भएर संसदीय भाग लिएर, संसदीय व्यवस्था भाग लिएर चुनाव जितेर आएकोमा खुसी छैनन्, खुसी हुनुपर्ने हो नि त। आफ्नो हामीले एडप्ट गरेको हाम्रो संस्थाकाल, हामीले संस्थामा सुरुदेखि नै प्रजातन्त्र ल्यायौँ भन्ने गौरव छ नि त काङ्ग्रेस इतिहासमा त। त्यो हाम्रो फलमा आएर उनीहरू चुनाव जिते,
त्यो ट्र्याकमा कम्युनिस्ट नै प्रवेश गर्यो भने त खुसी हुनु पर्थ्यो होइन प्रजातन्त्रवादीहरू।
एकदम खुसी हुनुपर्ने। तर कम्युनिस्ट आएर सिद्ध्याउन थाले, सिद्ध्याउन थाले, सिद्ध्याउन थाले भने जनताले विश्वास गरेनन्, हार्यो नराम्रोसँग, बुरी तरह हार्यो, स्थानीय चुनाव पनि हार्यो, माथि पनि नराम्रोसँग हार्यो। र अब त उनीहरूले सोच्नुपर्ने होइन, होइन हाम्रो गल्ती भएको छ, जनता सत्य कुरा भन्नुपर्छ जनतालाई। पोलिटिकल पार्टीले हर वक्त झुटो कुरा बोलेर मान्छेलाई यताको कुरा उता, यताको कुरा बटारेर त कुरा गर्नु हुँदैन।
चरित्रगत हिसाबले नै सुध्रनु पर्थ्यो, अलिकति त्यो प्रयत्न गर्नु पर्थ्यो।
अनि यो अहिलेको घटना जुन घटिरहेछ नि, यो अहिले कम्युनिस्ट आए त्यसै कारणले यहाँ सञ्चार माध्यम पनि सिद्धिने, न्यायालय पनि सिद्धिने भयो भनेर जुन प्रचार गर्दैछन् त्यो प्रत्युत्पादक हुन्छ,
अझै काङ्ग्रेसलाई अप्ठ्यारो हुँदै जान्छ।
अप्ठ्यारो हुन्छ, अब झन् अप्ठ्यारो हुँदै जान्छ। त्यसै कारणले काङ्ग्रेसले त अहिले यिनीहरू आएकोमा खुसी मान्नुपर्छ। ल तपाईँहरू किन प्रजातन्त्र अब सुदृढ हुने भयो नि त, अब विवाद रहेन, उहाँले भाग लिनुभयो भने अब प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा त हामीले विश्वास गरेकै हो, त्यसै कारणले उहाँलाई स्वागत छ पो भन्नुपर्ने त होइन। यी कम्युनिस्ट हुन्, यिनीहरू देश नष्ट भ्रष्ट गर्छन् भन्ने नारा बिक्दैन। अब त्यो पुरानो नारा हो त्यो।
मरिच झैँ चाउरेर बसेका छन् है काङ्ग्रेसको, एउटा निराश भएर। अब तपाईँ यो पनि बताइदिनुहोस् त, म काङ्ग्रेसको विषयमा आउँछु, किनभने तपाईँ एक समयको होनहार काङ्ग्रेस, परिवर्तनका खातिर तपाईँ काङ्ग्रेस हुनुभयो, विचारगत हिसाबले काङ्ग्रेस हुनुभएको मानिस, म काङ्ग्रेसको बारेमा आउँछु। यो वामपन्थको सरकार छ नि, यसले यसो योजना सुनाउँदा केपी ओलीजी के सपना देखिरहनु भएको छ भने 50 वर्षे 25 वर्षे यस्तो यस्तो बनाउने प्रयत्न गरिरहेको जस्तो त्यस्तो अर्थ लाग्ने गरेर उहाँ बोलिरहनु भएको छ।
ठिक छैन भन्न त नारा त जितेको मान्छेले राम्रै नारा दिनुपर्छ नि त। चुनाव जितिसकेपछि उसको बहुमत राम्रै बहुमत आएको छ, तर एक पार्टीको बहुमत छैन, उहाँका हात खुट्टा बाँधिएका छन्, बेल ठाउँ ठाउँमा सम्झौता गर्नुपर्छ। अहिलेको प्रधानमन्त्रीले अहिले जुन कुरा भन्दै हुनुहुन्छ, विकासको स्थायित्वको कुरा गर्दै हुनुहुन्छ, ती ठाउँ ठाउँमा उहाँको खुट्टा र हात बाँधिएका छन्, उहाँ स्वतन्त्र हुनुहुन्न। माओवादी जस्तो छलाङ लाउने पार्टी छ नि, कहिले रातलाई दिन बनाउने, दिनलाई रात बनाउन खोज्ने, त्यस्तोमा सङ्गत छ उहाँको। अनि
सफलता बडा गाह्रो रहेछ त्यसो भने। केपी ओलीजीको बारेमा बताउनुहोस् त, यो जुन केपी ओलीजी जुन प्रयत्न गर्नुभएको छ, जनताले नि एक खाले सपना त देखे, स्थिर सरकार, सबल सरकार अनि राजनीतिक स्थायित्व भन्ने उहाँहरूले स्लोगन दिनुभयो, जनताले मत पनि दिए।
त्यो
अब के हुन्छ त यो अवस्थामा?
अब के हुन्छ भने प्रचण्डले धोकै दिए पनि प्रचण्डको सहयात्रा छ नि त अहिले त सहयात्रा मात्रै होइन, एउटै पार्टी वैशाख 1 गते बनाऊ पार्टी भन्दैछन्। पार्टी त्यसरी बन्छ र त्यति सजिलो छ। जुन चरित्र लिएर काङ्ग्रेस एमाले आएको छ, एमाले भिजिसकेको छ संसदीय व्यवस्थामा, गाउँसम्म मानिसकेको छ उसले यो व्यवस्थामा हामी पसेर चाहिँ देश विकास गर्नुपर्छ भने त्यो त मन बनाएका छ यिनीहरूले। त्यहाँ फेरि त्यो पार्टीमा यस कस्तो छ भने नेता एकजनाको छैन, धेरै नेताहरू छन् त्यहाँ, त्यो धेरै व्यवस्थापन गर्नुपर्छ उहाँले छन् त्यहाँ, त्यो गुट बनाउने मान्छे छन् त्यहाँ, त्यो व्यवस्थापन गरेरै आएको छ अहिलेसम्म पार्टी, सफलै मान्नुपर्छ त्यसलाई।
गुट उपगुटहरू छ, अझ
उता हाम्रो यो अहिले जुन माओवादी भन्नुहुन्छ त्यसमा सेकेन्ड म्यान को हो तपाईँलाई थाहा छ? कसैलाई थाहा छैन। प्रचण्डपछि को थाहा छैन। प्रचण्ड सिद्धिस पार्टी सिद्धिला जस्तो छ। कुनै पनि पार्टीले आफ्नो भोलिको एउटा जमात, भोलिको ग्रुप, भोलिको नेता तयार गर्दै हिँड्छ।
उत्तराधिकारी तय गर्दै जान्छ।
प्रचण्डले त्यो गरेनन्। गर्न हुन खोज्ने मान्छेलाई पाखा लगाए, बाबुराम पाखा लगाए, वैद्य पाखा लगाए होइन। अब त्यतिखेर उनको राम्रो एकदम कम्प्लिट अहिले विप्लव बाहिर पाखा लगाए र उनीहरूले त्यही नारा, त्यही त्यो अस्तिको युद्ध, मान्छे मार्ने युद्धलाई क्यापिटल गर्नुपर्छ, त्यही ठिक हो भन्दैछन्। त्यो अब कति ठिक हो भोलि उहाँहरूले जान्नु होला त्यो। र अहिले वास्तवमा यो अहिले जसले मानवताको विरुद्ध अपराध गर्यो यो युद्धमा, मानवताको ठुलो अपराध भएको छ, त्यो अपराधमा दण्डित कोही भएनन् भने के हुन्छ नेपालमा?
यहाँ एउटा फेरि बनायो नि त सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग, यी सबै गरेर मेलमिलाप गर्ने सबै वातावरण सिर्जना।
गर्ने होइन त्यो, पहिले नै गर्नु पर्थ्यो नि त, गर्ने भए टाइममा गर्थ्यो नि तिनीहरूले। त्यसलाई मान्छेले बिर्सन्छन् कि भनेर यता गर्ने, ढिला गर्ने, उता गर्ने, यो उनीहरू साक्षी राखेर गरेका छ यिनीहरूले। यो
मानवता विरुद्धको अपराध त्यो अन्तर्राष्ट्रिय मुद्दाको विषय हो। नेपालको सवालमा जुन खालको जघन्य अपराधहरू वास्तवमै तपाईँले ठिक विषय उठाउनुभयो भयो नि, यसको भविष्य के रहन्छ बताउनुहोस् त। किनभने राजनीति एक ढङ्गले सेटल भएर गइरहेछ, कहिलेकाहीँ यो विषय यसो ओभरग्राउन्ड भएर उठ्न खोज्छ, फेरि दबाउन खोजे जस्तो नि देखिन्छ।
कहिले बिर्सिँदैन, कसैले त्यो बिर्सिँदैन। आज यति धेरै मान्छे मरेका छन्, जनताका छोराछोरी मरेका छन्, तिनीहरूलाई गएर भेट्नुहोस् न, तिनीहरूले कहिले बिर्सिन्छन्? उनीहरूले ठिक छ त्यतिखेर यो त्यो उपलब्धि राम्रो भएको त्यो बिर्सिन्थे। यदि यो युद्धबाट त्यहाँ जनता सुखी भएको भए, त्यहाँ जनताले खाना लाउन एउटा व्यवस्था, पानीको समय व्यवस्था, नुनको समय व्यवस्था भएको भए पनि जनताले केही परिवर्तन भयो भने जनताले त देखिरहेका छन्। यहाँ सुनका टाक लगाएर प्रचण्ड दिनभरि तिनवटा कोट बदल्छन्, तिनवटा साइड सुट बदल्छन्, साइड टाई बदलेर हिँड्छन्, आफूलाई कम्युनिस्ट भन्छन्, सर्वहारा भन्छन्, महान भन्छन्। इतिहास निर्माणकर्ता जनता अरे, जनताको कतै नामै छैन, जनताको कुनै कामै छैन, उहाँ नै महान भने यस्तो विरोधाभासपूर्ण जीवनले कहीँ यहाँ मान्छेले बिर्सिन्छ। तिनीहरूलाई डरले उहाँहरू सत्तामा बसिरहन चाहनुहुन्छ। भित्र मनोविज्ञान के हो भने त्यहाँ सत्तामा बसिरह्यो भने कमसेकम अन्तर्राष्ट्रिय जगतले हामीलाई केही त गर्न सक्दैन भनेर जहिले पनि सत्तामा
त्यो हस्तक्षेपकारी भूमिका निर्वाह हुन सक्ने त्यो अवस्था सिर्जना हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ नेपालको सवालमा, जो मानवता विरुद्धको जुन अपराध भएको छ, जुन क्राइम भएको छ,
त्यो हुन्छ। यदि त्यो नियन्त्रण भएन र यिनीहरू कोही दण्डित भएनन् भने विप्लवले गरे भइहाल्यो नि, फेरि 60,000 मान्छे मारे भइहाल्यो नि। गरिबी छँदैछ, हत्या उहाँहरूसँग बम रहँदै बम देखिहाल्नु, देशभरि बम छर्नु अस्ति चुनावमा मारे भइहाल्यो नि। सिद्धिको त तब हाम्रो जीवनको हाम्रो राष्ट्रको जीवनको कोर्सै सिद्धिन्छ। यदि यो असफल भयो, एलायन्स असफल भयो र प्रचण्डले दण्डित गर्न मानेनन् भने, जसले गरेको छ सबैले गरेको छैन नि, आम्ने सामने लड्नु कुरा अर्को हो, सुतिरहेको मान्छेलाई गएर मार्ने, बसमा हिँडेको मान्छेलाई जलाइदिने, गएर घरमा दुई गाई दुइरहेको छ गाई काटेर खाइदिने, मन्दिरमा आगो लगाइदिने, यस्तो पनि कहीँ हुन्छ? त्यो दण्डित हुनुपर्छ। त्यो दण्डित भएन भने अर्कोले त्योभन्दा ठुलो उपलब्ध गर्छ। यहाँ
आज या भोलि कुनै दिन पक्कै हुन्छ कि यो स्थिति। अनि यो सरकारको सहयात्रा र यसको दीर्घजीवन, यो राजनीतिक पक्ष छ नि, माओवादी केन्द्र र एमाले बिचको एकता अनि यसको दीर्घजीवन, राजनीतिक स्थिरता, यो चाहिँ
यिनीहरूका सद्बुद्धि आयो भने साँच्चै नै यो मौका हो। यता सद्बुद्धि आयो भने यिनीहरू यो पार्टी एक हुनुपर्छ।
साँच्चै नै यिनीहरू यो देशका सपुत हुन्, यी देशका छोरा हुन् भने यिनीहरूले यो पार्टी अहिलेको कुरा यिनीहरूले एकदम पार्टी एकता गरेर फेरि नेपालमा दुई पार्टी सिस्टम, पहिले सुरुमा नेपाली काङ्ग्रेस र कम्युनिस्टको लडाइँ थियो नि, लामो अब युद्धसम्म थिएन, नेपाली काङ्ग्रेस र कम्युनिस्ट भन्ने मात्रै थियो सबै। अहिले त अनेक टुक्रा भएको छ, फ्याक्सन भएको छ, कम्युनिस्टको धेरै फ्याक्सन भएको छन्, काङ्ग्रेस पनि टुक्रा टुक्रा भएका छन्। यदि साँच्चै नै यी देशका सपुत हुन्, यी देशको माया छ यिनीहरूलाई भनेदेखि यिनीहरूले यो पार्टी एक गर्नुपर्छ र दुई दलीय व्यवस्था हुनुपर्छ र काङ्ग्रेसका नेताले समेत भएर ल अब हाम्रो व्यवस्था चलो, स्थायित्व भयो, अब संसदीय व्यवस्था स्थायित्व भयो भन्ने उनीहरूले स्वीकार गर्नुपर्छ। अनि माओवादीले पनि होइन अब हामी यही व्यवस्थाबाट लेफ्ट अहिलेको एलायन्सले हामी यही व्यवस्थाबाट यो देश विकास गर्छौँ, स्थायित्व दिन्छौँ, हामी विकास दिन्छौँ भन्नु पऱ्यो। होइन त्यही पञ्चायतको शैलीमा 30 देशमा मूल फुटाउँछौँ विकासको भन्ने, आफै मूल फुट आफ्नोको लागि मूल फुटाउने त्यो गरे भने यो विनाश हो। नेपालको पोलिटिक्स हेर्नुहोला, हामीले कल्पना नगरेको जस्तो दुरावस्था पुग्छ।
त्यसो भने यो अन्तिम परीक्षण जस्तो अघि यो एउटा घटनासँग मैले जोडेँ है। लामो समय काङ्ग्रेस सत्तामा रह्यो, काङ्ग्रेसको असफलताको लाभ वामपन्थ पनि नि कम्युनिस्टहरूलाई प्राप्त भयो, यिनीहरूलाई राजपाटको अहिले जुन बागडोर जनताले सम्हाल्ने अवसर प्रदान गरे, यसको सफलता अनि त्यो सँगै काङ्ग्रेसको भविष्य जोडेर हेर्दा कसरी हेरिनुपर्छ?
यो मिसन सफल भयो भनेदेखि साँच्चै नै उहाँहरूले भने जस्तै एक दुईवटा चुनाव खानुहुन्छ।
खानुहुन्छ।
यदि यो उहाँहरूले सफल भयो, उहाँहरूको सद्बुद्धि छ, देशप्रति माया छ, होइन, जनताप्रति माया छ भने उहाँहरूले अहिले बोलेको कुरा पुरा गर्नुपर्छ। पुरा गर्न साथ एउटा एक साइड लाग्छ नेपाल।
त्यो पुरा गर्नलाई बाधक पक्षहरू यथेष्ट आन्तरिक बाह्य सबै छ।
थुप्रो छन्, थुप्रो छन्।
त्यो
यहाँ त अहिले के भने चाहिँ
ओलीले त्यो सक्नु होला त? ओलीमा त्यो सामर्थ्य राख्नु होला?
अब कहिलेकाहीँ कस्तो के हुन्छ भनेदेखि परिस्थितिले जस्तो के हुन्छ भने हाम्रो इन्डियाको हेजेमनी थियो नि, यहाँ एकतर्फी थियो नि, त्यो चल्यो चलेन, त्यो टुट्यो। त्यसै कारणले जुन कुरा बन्छ त्यो बन्यो चाहिँ यहाँको जनताले त्यसलाई एक्सेप्ट गरौँ भनेदेखि बाहिरी शक्तिहरूले खेल्न बडो कम मौका पाउँछन्। हामी आफै झगडा गऱ्यौँ नि त बाहिरी शक्ति खेल्ने हो, यहीँ नै खेल्ने हो, बाहिर त त्यसै आकाशबाट आएर त खेल्दैन, हाम्रै मनमा खेल्ने, हाम्रै विचारमा खेल्ने हो, हाम्रै व्यक्तिसँग खेल्ने हो उसले। हामी चाहिँ नि एक भइसके भनौँ न काङ्ग्रेस एक भयो, अब हामीले गल्ती गऱ्यौँ, यो वास्तवमा अहिले हाम्रै गल्तीले गर्दा चाहिँ वाम एकता भएर आयो र हामीलाई हरायो, त्यसै कारणले हामी हार स्वीकार गर्छौँ भनेर चाहिँ। तर उहाँहरूको अर्को चाहिँ पाटो के हो भने उहाँहरू एकता गरेर देश बनाउनु भने हामी त्यसको स्वागत गर्छौँ। यति म्याग्नामिटी हुन्छ नि, ठुलो विचार ठुलो छाती राख्नुपर्छ, होइन भने खाने भए लुट्ने भए कम्युनिस्ट यस्ता नाराले अब काङ्ग्रेस पनि सिद्धिन्छ।
तपाईँ एउटा बताउनुहोस् त, तपाईँको यसो विश्लेषण सुन्दा 10-15 वर्ष अलि राम्रो गर्न सक्यो भने यिनीहरू सहज ढङ्गले चलाउन सक्छन् भन्ने अर्थ लाग्यो।
राम्रो मैले देखेँ, मैले बङ्गालमा म लुकेर बस्दा, भारत बस्दा बङ्गालमा ज्योति बाबुले राम्रै शासन गर्नुभयो,
30 वर्ष लगभग त्यहाँ कम्युनिस्ट
तर किनभने कम्युनिस्टले गरेको होइन त्यो कम्युनिस्ट सिद्धान्त मानेर भएकै होइन, नभए अहिले कम्युनिस्ट भइहाल्थ्यो नि त्यो देश त्यहाँ बङ्गाल। त्यहाँ के गर्नुभयो भने उहाँका कार्यकर्ता उहाँको इमान्दारिताले गर्दा पिपलमा डेलिभरी गर्नुभयो, रासन कार्ड बनाएर हर घरमा कोइला आँटा चिनी नुन तेल गाउँमा पुर्याइदिनु भयो आफ्नै कार्य।
जहाँ गरिबी छ त्यसमा राम्ररी खेले, राम्ररी उपयोग।
अनि मान्छेले उहाँलाई बारम्बार चुनाव जिताए। अनि अब अहिले त्यहाँ त्रिपुरामा हेर्नुहोस् न, त्यति लामोसम्म भएको थियो, 25 वर्ष चलाएको थियो, अस्ति बीजेपीले जित्यो।
25 वर्ष
गल्ती भयो नि त हो न, बीजेपीले यो त्यो उनी अघाए तिनीहरू, अहिले अब योभन्दा केही गर्न सक्दैन, हामीलाई परिवर्तन चाहिन्छ अब भनेर अघाए उनीहरू। अब योभन्दा हामीले के यो कम्युनिस्ट सरकार त्यहाँ थियो नि त, कम्युनिस्टहरूको पक्षको सरकार थियो त्यहाँ, यो सरकारले अहिले जति काम गर्यो त्योभन्दा अब बेसी अहिले हामीलाई गर्न सुख दिने भएन भनेर बीजेपीलाई ल्याए। जनता त अन्तिम, जनताको त कम्बाइन्ड साइकोलोजी हुन्छ नि त, एउटालाई सुनेर बुझिँदैन, सामूहिक भावना हुन्छ, त्यो सामूहिक भावना चुनावको बेलामा प्रदर्शित हुँदो रहेछ। अहिले यिनीहरूलाई कस्तो भ्रम भयो अस्तिको चुनावमा भनेदेखि काङ्ग्रेसलाई त कम्युनिस्टलाई त हामीले एउटै नारा सिधाउँछ, कम्युनिस्ट आयो भने देश खत्तम छ, यहाँ बोल्न पनि पाइँदैन, न्यायालय पनि छैन, केही पनि समाप्त लाग्यो।
रुन पनि पाइँदैन, फ्रिडम सबै समाप्त हुन्छ।
त्यो कुरा जनताले माने, जनताले नमानेपछि कुरा सिद्धियो। त्यसै कारणले यहाँ कुनै पनि विदेशी शक्तिले पनि यहाँले जनताले मानेन, यहाँ जनताको सोचमा परिवर्तन आयो भने उसको पनि केही लाग्दैन। र अहिले इन्डियनहरू भारतको सरकारले जुन नाकाबन्दी गर्यो त्यहाँको सरकारी पक्षले भनौँ, जनताले होइन, त्यसमा उपन्यास सुध्रिनु परेन। हाम्रो गल्ती भयो भने उहाँहरू भन्न थालेको छ नि, हामीले गल्ती गऱ्यौँ भन्न थालेको छ। उनीहरू पनि भन्छ त्यो त्यस्तो गर्नु हुँदैन थियो भन्छन्, उत्तरका मानिसहरू पनि भारतले अन्याय नै गरेको भने त्यति त बोले नि।
अनि यो बताउनुहोस् त, जब वामपन्थको सरकार 15-20 वर्ष एक छत्र जङ्गलले चल्छ, काङ्ग्रेस सर्भाइभ गर्न सक्छ? काङ्ग्रेसका कार्यकर्ता जुन जुन पावर युनिट छ, लामो समयदेखि बानी बिग्रेर आएका छन्, रहला नि काङ्ग्रेसहरू
सैद्धान्तिक सैद्धान्तिक भएको भए पार्टी ठिक थियो, अहिले सैद्धान्तिक छैन। अहिले त्यो खालि के छ भने उपभोक्तावादीहरू मान्छे त्यहाँ भेला भएका छन् सबै, सबै उपभोक्तावादी जम्मै बिपी भन्थ्यो नि भुइँफुट्टाहरू सबै ती पहिले जुन कुरा बुझेर प्रजातन्त्र भनेको यो हो, हामीले चाहिँ यसो गरेर बस्नुपर्छ, सदस्य बनाउने तरिका यो हो, पार्टी बनाउने तरिका भन्ने एउटा कृष्णजी भन्नुहुन्थ्यो क्या, अन्तिम सभापति कृष्णजी भन्दै हुनुहुन्थ्यो, 5 वर्षसम्म साधारण सदस्य भएर काम गर्यो भने मात्रै 5 वर्षपछि क्रियाशील सदस्य दिनुपर्छ भन्ने नियम बनाउनु भएको थियो उहाँले।
काङ्ग्रेसभित्र?
उहाँ गइसकेपछि को आए, कालु मनाङ्गेहरूदेखि लिएर चोर फटाहरू जति सबै पार्टीका सदस्य भए, तस्कर जति जम्मै पार्टीका सदस्य भए। अहिले सबभन्दा नजिकै को छ भन्दा काङ्ग्रेसको वरिपरि तस्करहरू छन्, दलालहरू छन्, त्यो जमिनका तस्करहरू छन्, जङ्गलका तस्करहरू छन्, मफियाहरू छन्, वरिपरि छन्। अनि तिनीहरूले जे भन्छन् त्यही निर्णय हुन्छ। यो अदालतमा सपलाई यसलाई हटाउनुपर्छ भन्यो भने उसले हुन्छ हुन्छ, यो अदालतमा फलाना नियुक्ति गर्नुपर्छ हुन्छ हुन्छ, त्यसरी चल्छ प्रजातन्त्र।
अब त पावरभन्दा बाहिर गयो, ती त फेरि अब कम्युनिस्टतिर लाग्यो होला नि ती तस्करहरू।
जहाँ त्यसको सिफ्ट गरिहाल्छन् नि। अब यो अलि चलाउन् यिनीहरूले, अहिले त तुरुन्तै गर्दैनन्, हेर्नु होला छिन भागाभाग हुन्छ ती खाइदियो। यहाँ भन्नु सरुवा बढुवा गरेर देशमा अहिले 5-7 हजार मान्छे नेपालमा काठमाडौँमा बसेका छन् काङ्ग्रेसका। पुयुनको सरुवादेखि नै सचिवको सरुवा, डिएसपीको सरुवा, एसपीको सरुवामा पैसा खान्छन्।
सबैको धन्दै त्यो भन्छन् मन्त्रीजीहरू पनि भन्छन्, सिंहदरबारमा 2-3 हजार त पावर ब्रोकरै घुमेका घुमै गर्छन्, कामै गर्दैन।
अन्त मैले अदालतमै देखेँ नि त, घुमेका घुमै गर्छन् त्यहाँ, बुझ्नुभयो। त्यो ती अब ती मान्छेहरू चाहिँ यसो चल हो, यो वाम एकता भएर अलिकति चल्यो भने सबै सिफ्ट हुन्छन् अनि त्यहाँ भाँडभैलो मचाइदिन्छन्। त्यसमा होसियार रहनु पर्यो नेताले।
होसियार रहन सक्ला नि, किनभने यी त परीक्षण त भइसकेकै मानिसहरू हुन् यी सबै।
सबै चिनेका मान्छे हुन्, नयाँ केही पनि छैन। शरीर पनि त्यही हो, मन पनि त्यही हो। अहिले बोली चाहिँ बदलिएको छ, शरीर त त्यही हो, मन पनि त्यही हो, मन बदलिया छैन।
काङ्ग्रेसको म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ, दुईटा विषयलाई जोडिहाल्छु, छोटकरीमा भनिदिनु होला। काङ्ग्रेस जुन अवस्थाबाट अहिले गुज्रिरहेको छ, गुट उपगुटको शिकार भएको छ, एकले अर्कालाई असफलताको अब्जस लगाएर आफू चाहिँ पानीमाथिको ओभानो बन्ने प्रयत्नमा पनि त्यहाँ लागिरहेछन्। यो काङ्ग्रेसको यथास्थितिको तस्बिर हेर्दा, राजनीतिक तस्बिर हेर्दा यसको भविष्य चाहिँ कस्तो देखिन्छ जुन ठाउँमा काङ्ग्रेस उभिएको छ अहिले?
अहिले उनीहरूले रिपेन्टेन्स पश्चाताप गरेर हामीले कहाँ गल्ती गऱ्यौँ र कहाँबाट सुरु गर्दा ठिक हुन्छ भन्नेपट्टि छलफल भएर निर्णयमा पुगेनन् भने यसको पनि विसर्जन हुन्छ।
टु पार्टी सिस्टम भन्नुभयो एउटा, र फेरि यो यदि सुध्रन सकेन भने विसर्जन हुन्छ भन्नुभयो, त्यो ठाउँ कसले लिन्छ?
यो नयाँ फेरि बाँझो रहँदैन राजनीतिमा, कहीँ कहीँ बाँझो रहँदैन। कति लामो समयसम्म बीजेपीले ट्रायल गर्यो त्यहाँ, भन्नु 40-45 वर्ष बीजेपीको 1 सिट 2 सिट 5 सिट 10 सिट हुँदा हुँदै गर्दै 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 आयो। यहाँ पनि मान्छे देखा परेका छन् नि। अहिले पढे लेखेको वर्ग यो काङ्ग्रेस र एमालेसँग सन्तुष्ट छैन। जो बुद्धिजीवी हो, जो ऱ्यासनल छ,
ती विकल्प खोजेर बसिरहेछन् तर पाइरह
उनीहरू तपाईँ काठमाडौँ भोट हेर्नुहोस् न, काठमाडौँका भोटमा के भइदियो भने राजधानीका धेरै भोटमा अब विवेकशील पार्टी भनेको छ, नयाँ शक्ति भने यिनीहरूले बोले गएर जनतामा अगाडि गएर बोले, यसो नयाँ अनुहार छन्, तर्कको कुरा गर्छन्। त्यो कुरा त अहिलेको यो 20देखि 40 वर्षको कुरा अब केटाहरूले त मान्छन्। त्यो मान्ने प्रक्रिया सुरु भइसकेको छ। यिनीहरूले विकल्प देखाएको छैन होला, आफ्नो त अन्तिम भगवानै सम्झिएको छ यिनीहरूले आफ्नो। हाम्रो विकल्प जन्मिँदैछ भने थाहा छैन यिनीहरूलाई, जन्मिँदैछ।
विकल्पको खोजीमा छन्,
50,000 मान्छेले अस्ति भोट दिए, बुझ्नुभयो, न काङ्ग्रेसलाई न कम्युनिस्टलाई 50,000 मान्छेलाई अलगै भोट दिए। त्यो भोट कन्सियस भोट हो, त्यो राजनीतिक भोट हो, त्यो बुझ्नुपर्छ कि नेपालमा विकल्प खोजिँदैछ, विकल्प आउँछ।
राम्रो गर्छौ भने गर, गरेनौ भने अन्यत्र मानिस लाग्छन्। अब म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि तपाईँले त्यो बीपी कोइरालासँग जोडेर हेर्दा अघि विषय उठान गर्नुभयो, राजाको विषय यसो टक्क टक्क तपाईँले ल्याउनु भयो। बीपी कोइराला सबभन्दा राजाबाट प्रताडित, दुःख पाएको मानिस, जेल नेल सहेको बेहोरेको, उहाँले फेरि पनि त्यो राजाको कुरा बारम्बार किन जोडिरहनुहुन्थ्यो र अहिले पछिल्लो समयमा गिरिजाप्रसाद ढ्वाक्कै गणतन्त्रमा जानुभयो, यो विषयसँग जोडेर हेर्दा चाहिँ के भन्ने छोटकरीमा भन्नुहोस् त।
अब यो संस्थापन के हो, नेपाली काङ्ग्रेसले जुन एउटा सिद्धान्त प्रतिपादन गरेको थियो, सर्भाइभ गर्ने हुन्छ, राजनीतिक रूपमा बाँच्ने, समाजलाई प्रभाव पार्ने थियो। यो धर्मविरुद्ध देश हो, राजाले मानेको देश हो, हाम्रो आफ्नै संस्कार संस्कृतिहरू छन् नि, त्यो संस्कृति 81 तपाईँ ब्रेक गर्न सक्नुहुन्न। अचानक यो कम्युनिस्ट कहाँ यो माओवादीले भने जस्तो होइन, गाई काटेर सुधार हुँदैन, पशुपति मन्दिरमा पुजारी हटाएर सुधार हुँदैन। त्यो त क्रमिक सुधार हो, सोसाइटी भनेको क्रमिक सुधार हुन्छ। क्रमिक सुधारमा विश्वास गर्नुहुन्थ्यो बिपीहरू, किनभने हामी राजा यो देश चाहिन्छ भन्नुहुन्थ्यो। हामी भन्थ्यौँ राजासँग तपाईँ लडाइँ गर्नुभयो अनि तपाईँ फेरि राजैको शरणमा जाँदै हुनुहुन्छ, म जेलमा हुँदा भेट्न आउनुभयो थियो बिपी र गणेश मानजी, म त अब देश जाँदैछु भन्नुभयो। हामी त जेलमा छौँ, अब हामी भित्र गइसकेपछि अब जे परिणाम होला, तर हामी मेलमिलापको नारा लिएर हामी जाँदैछौँ। तर भोलि यो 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 यसलाई हामीले निरन्तरता दियौँ भने प्रजातन्त्र आउँछ भन्नु थियो। फेरि त्यतिखेर पनि यो प्रजातन्त्र आउँछ आउँछ, यसमा म मरौँला, म नरहौँला, देशमा प्रजातन्त्र आउँछ, हामीले रोपेको बिउ फल्छ भन्नुहुन्थ्यो। प्रजातन्त्र आयो, किसनजीको बेलासम्ममा प्रजातन्त्र आयो, प्रजातन्त्र आयो, आन्दोलनै गरेर आयो होइन, कम्युनिस्टसँग मिलेरै आयो। उहाँले कम्युनिस्टसँग मिलेर हुँदैन भन्नुहुन्थ्यो, कम्युनिस्टसँग मिल्नुभयो, किसनजीहरू मिलेर आन्दोलन गर्नुभयो, आन्दोलनपछि डेमोक्रेसी आयो, संविधान भन्यो, त्यो संविधान त खारिज भयो। यो छैटौँ संविधान होइन, यो भनौँ न, छैटौँ संविधान आउँदा पनि कुनै परिणाम अहिले अँध्यारो छ। अहिलेको संविधानको पनि भविष्य अँध्यारो छ, कहाँ कतिखेर के हुने हो थाहा छैन। सिंहदरबार गाउँ पुगिसकेको छ अथवा भ्रष्टाचार गाउँ पुगिसकेको छ। त्यो म मालिक तिम्रो नोकर भन्ने जो कर्मचारी मानसिकता छ यहाँ, त्यो त गाउँ पुगिसक्यो, अब
विकृति पो पुगेछ है सिंहदरबारको अधिकार गाउँमा भने झन् विकृति चाहिँ त्यहाँ पुग्यो।
त्यहाँ पुगिसक्यो त्यहाँ। अब तिनीहरू त्यहाँ अब त्यो हेर्नुहोस्, त्यो पाटो हेर्नुहोस् न, त्यहाँ 5 वर्ष चल्न दिनुहोस् त के हुन्छ त्यहाँ। ती मान्छे जो छन् अहिले भएका ती सैद्धान्तिक मान्छे होइनन्, त्यो चुनाव जितेका वडा अध्यक्ष वडा सदस्य 40% चाहिँ होलान् सैद्धान्तिक मान्छेहरू, 60% एकदम स्वास्थ्य कमाउनको लागि भेस्टेड इन्ट्रेस्ट लिएर होइन म कमाउनु यो कमाउने बेला भनेर पुगेको छ। तिनीहरूको कर्म हेर्नुहोस् न अनि थाहा हुन्छ। अस्ति काङ्ग्रेसको कर्मले के भयो अहिले? काङ्ग्रेसले जसरी लुटपाट मचायो यहाँ, त्यसको परिणाम के आयो? काङ्ग्रेस गयो। यो पनि त्यही हुन्छ। गाउँमा अहिले एउटा क्लस्टर बनाएको छन् क्या, जातीय क्लस्टरको राज्य बनाएको छ, कसको कहाँ प्रभाव छ त्यस्तो एउटा राज्य बनाएको छ। ती लडाइँ हुन्छ, अहिले सुरु भइसक्यो।
समग्रमा हामी परीक्षण कालबाट गुज्रिरहेका छौँ। नमरी बाँचे कालैले साँचे भन्छ नि, अनेक देख्न पाइन्छ, हामी हेर्दै जाउँ,
अहिले चाहिँ फेरि भेटौँ होला, फेरि यसरी बोल्न पाइन्छ। 3-4 वर्षपछि तपाईँ हेर्नु होला कति सन्दर्भ बदलिन्छ। ओलीजीहरूको इच्छा राम्रै होला, म शुभकामना छ उहाँहरूलाई, ठुलै मत पाउनु भएको छ, उहाँले एउटा स्टेक पनि राख्नु भएको छ होइन, एउटा नयाँ हिरो पनि हुनुहुन्छ उहाँ, हिरो बनेको छ नि त। नेपालको 6 महिना नाकाबन्दी खपेर होइन बस्नुभयो, विकल्प खोज्नुभयो, मेरो शुभकामना छ उहाँलाई। तर उहाँका हात खुट्टा हरेक ठाउँमा बाँधिएका छन्, प्रचण्डले हरेक ठाउँमा बाँध्नको कोसिस गर्नेछन् त्यहाँ, अझ अरूलाई पनि ल्याएर सबैको सरकार बनाउन भन्दै हुनुहुन्छ।
त्यसबाट मुक्त हुने उहाँ प्रयास गर्नु, सफल हुनुहोस्। तपाईँसँग अरू धेरै विषय थियो, कुरा हुन सक्थ्यो, तर समयले हामीलाई यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, तपाईँसँग म फेरि पछि अर्कै सन्दर्भसँग कुरा गरौँला। धन्यवाद छ है यहाँ।
हुन्छ, मेरो पनि सगरमाथा सबै स्टाफ तपाईँलाई पनि मेरो पनि धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दुर्गा सुवेदी, राजनीतिक विश्लेषक, पछिल्लो राजनीतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।